साथी, म कृपा।
म सुजन।
देश पूर्ण रूपले लकडाउन स्टेटमा छ र विश्वव्यापी रूपमा नै कोभिड-19ले ल्याएको अवस्थालाई पेन्डेमिक भनेर घोषणा भइसकेको छ। यही अवस्थालाई मध्यनजर गरेर मेन्टल वेलनेसलाई प्रमोट गर्ने हेतुले हामीले नयाँ PNN podcast series तपाईँमाझ ल्याइरहेका छौँ। हामी हरेक साँझ केही समय छुट्याएर तपाईँमाझ साइकोलोजी बिहाइन्ड पेन्डेमिक्सको विभिन्न आयामहरूमा चर्चा गर्छौँ। हिजोको एपिसोडमा हामीले prejudice and discrimination during pandemics अर्थात् यो अवस्थामा आउन सक्ने पूर्वाग्रह र विभेदको चर्चा गर्यौँ। आज भने हामीले अलिकति छुट्टै धारबाट कार्यक्रम सञ्चालन गर्न खोजिरहेका छौँ। हामीलाई केही प्रश्नहरू आएका छन्, ती प्रश्नहरूलाई चाहिँ आज हामीले सम्बोधन गर्ने प्रयास गर्छौँ आजको एपिसोडमा।
आज जुन हामीलाई प्रश्नहरू सोधिएका छन् श्रोताहरूबाट, ती सायद आम मानिसको मनमा पनि लागेको हुन सक्छ नि कृपा, होइन?
हो नि, आज हामीसँग तीनटा प्रश्नहरू छन्। त्यो तीनटा प्रश्नलाई चाहिँ हामीले एक एकवटा सम्बोधन गर्ने प्रयास गर्छौँ है त सुजन?
हुन्छ।
पहिलो प्रश्न चाहिँ नवीना ताम्राकारजीको छ। उहाँले लेख्नुहुन्छ, राति निन्द्रा लाग्न छोडेको छ, के भएको होला, कतै मलाई इन्सोम्निया त हुँदैन? यसलाई तिमीले कसरी सम्बोधन गर्छौ?
यहाँ चाहिँ इन्सोमेनियाको कुरा गर्नुभएको छ साथीले, होइन? अलिकति इन्फर्मेसन चाहिँ अलिकति क्लियर भयो भने त्यसलाई एड्रेस गर्न सजिलो हुन्थ्यो। इन्सोमेनिया भनेको चाहिँ basically it's a clinical term, होइन? इन्सोमेनिया हुनको लागि तपाईँलाई चाहिँ तपाईँको निन्द्राको अमाउन्ट, होइन, तपाईँलाई एकदमै कम निन्द्रा हुने, होइन, अनि त्यसपछि तपाईँको स्लिप क्वालिटीमा एकदमै त्यसमा गडबड हुने, तपाईँलाई राम्रोसँग निन्द्रा नपर्ने, बिच बिचमा उठ्ने खालको समस्याहरू हुने, होइन? हो, यी कुराहरू भयो धेरै समयसम्म भएर तपाईँको चाहिँ डेली फङ्सनिङमा चाहिँ त्यसले नकारात्मक असर गरिरहेको छ, जस्तै तपाईँको पढाइमा, काममा, अनि त्यसपछि तपाईँको पर्सनल लाइफमा, रिलेसनसिपमा, यी कुरामा चाहिँ अफेक्ट गरिरहेको छ भने चाहिँ अनि बल्ल हामीले चाहिँ इन्सोमेनिया हो कि होइन भनेर चाहिँ आकलन अथवा डायग्नोसिस गर्न सक्छौँ, होइन?
यहाँको प्रश्न चाहिँ के छ भने उहाँ राति निन्द्रा लाग्न छोडेको छ, सायद हामीले के बुझौँ भने
अब उहाँको साथीको प्रश्न चाहिँ निन्द्रा नलाग्ने भन्ने कन्टेक्स्टमा छ, होइन? सायद यो कुरा चाहिँ अहिलेको जुन यो परिस्थिति, डर सँग जोडिएको जस्तो लाग्छ, होइन? हामीलाई नर्मली एङ्जाइटी हुँदाखेरि, स्ट्रेस हुँदाखेरि पनि हामीले निन्द्रा लाग्दैन नि त, होइन? अहिले त्यसरी चाहिँ त्यो कुरा चाहिँ आएको जस्तो लाग्छ मलाई, होइन? र यो कुरा चाहिँ सायद स्लिप हाइजिनसँग पनि बढी रिलेटेड पनि हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
हो, अब यहाँ स्लिप हाइजिन भनेको चाहिँ के हो भने सुजन, जस्तै उहाँले चाहिँ कतिको हाइजिन मेन्टेन गरिराख्नु भएको छ स्लिपिङ प्याटर्नमा, जस्तै मानव उहाँले धेरै दिउँसो न्याप लिएर राति निन्द्रा पो नलागेको हो कि, अथवा उहाँले सुत्नुभन्दा अगाडि ग्याजेट अथवा फिल्म हेरेर अथवा मोबाइल चलाएर अथवा धेरै इन्टरनेट अथवा इलेक्ट्रोनिक्सको प्रयोग गरेर सायद निन्द्रा पो नलागेको हो कि। त्यही भएर यो प्रश्नहरू पनि उहाँले चाहिँ सोध्नुपर्छ है। यो कुराहरूले गर्दाखेरि पनि स्लिप हाइजिन मेन्टेन नहुन सक्छ। अरू भनेको क्याफिन, उहाँको क्याफिन इन्टेक कति छ, जस्तै सुत्नुभन्दा ठ्याक्कै अगाडि खाना खायो भने पनि निन्द्रा नलाग्ने अथवा निन्द्रा नपर्ने अवस्था हुन्छ। अनि अर्को कुरा, आजकल हामी के गर्छौँ भने धेरै हामीले फिजिकल एक्सर्साइज गरेका छैनौँ, थकित हुँदैनौँ। पहिला पो हामीले काम गर्थ्यौँ र हामीलाई निन्द्रा पनि राम्रोसँग पर्थ्यो। अहिले चाहिँ सायद हिन्डुल नगरेका कारणले पनि सायद निन्द्रा नपरेको अवस्था पनि हुन्छ। र अघि चाहिँ तिमीले भनेको जस्तै सायद यो कुरा तनावले पनि, स्ट्रेसले पनि, अथवा अनसर्टेन्टी छ नि त, कहिले खुल्ने अथवा कहिलेदेखि पढाइ सुरु हुन्छ, कहिलेदेखि काम सुरु हुन्छ, हो त्यो कारणले गर्दाखेरि पनि हाम्रो स्लिपमा चाहिँ गडबडी भएको अथवा स्लिपमा चाहिँ प्रब्लम भएको हुनसक्छ है। अब साथीले प्रश्न गरिसक्नुभयो, अब हाम्रो यो उहाँको स्लिपिङ प्याटर्नलाई चाहिँ केही भन्न तिमी चाहन्छौ कि, जस्तै कसरी उहाँले यसमा वर्कआउट गर्न सक्नुहुन्छ?
जस्तै उहाँले चाहिँ पहिला सुरु आफ्नो स्लिप हाइजिन मेन्टेन गर्नको लागि, होइन, पहिला सुरु स्लिप डायरी बनाउनुहोस् भन्छु म उहाँलाई, होइन? कति बजे सुत्नुहुन्छ, कति बजे उठ्नुहुन्छ, अनि सुत्दाखेरि उहाँको क्वालिटीहरू, होइन, बिचमा बिचमा उठ्नुहुन्छ कि निन्द्रा कस्तो पर्यो भन्ने कुरा चाहिँ एउटा स्लिप डायरी बनाउनुहोस्। अर्को भनेको चाहिँ अघि तिमीले भनिहाल्यौ जस्तै ग्याजेटहरू अब फिल्महरू हामीले चाहिँ बेडमै बसेर हेरिरहेका हुन्छौँ। सो बेडलाई चाहिँ सुत्ने मात्रै काम गर्ने ठाउँ बनाऊ कि अरू कुरा गर्ने ठाउँ बनायो भने चाहिँ हाम्रो निन्द्रा बिग्रिन सक्छ, होइन? त्यो कुरामा ध्यान दिनु पर्यो। र अर्को भनेको चाहिँ यदि एकदम स्ट्रेसको कारणले हो भने चाहिँ उहाँले चाहिँ रिल्याक्सेसनको केही टेक्निक्सहरू युज गर्न सक्नुहुन्छ। जस्तै हामीले चाहिँ यस्तो बेलामा चाहिँ प्रोग्रेसिभ मसल रिल्याक्सेसन भन्ने एउटा टेक्निक छ, होइन? त्यसको लिङ्क हामीले तल पनि राखिदिन्छौँ, यो अहिले हाम्रो फेसबुकको तल लिङ्कमा राखिदिन्छौँ, पोडकास्टको तल राखिदिन्छौँ।
पडकास्ट।
त्यहाँ गएर तपाईँले आफूलाई त्यो सुनेर त्यहाँ केही एक्टिभिटिजहरू भनेको छ, त्यो गर्नुभयो भने पनि त्यसले हेल्प गर्छ।
अनि अर्को कुरा चाहिँ के गर्न सक्नुहुन्छ भने, जस्तै मानव तपाईँलाई धेरै निन्द्रा लागिरहेको छैन भने त्यो ठाउँ त्यो अवस्थाबाट उठेर अरू केही काम गरेर, जस्तै तपाईँ एकछिन पढ्न सक्नुहुन्छ अथवा खुला माथि छत छ भने माथि हावा खाएर फेरि आएर तपाईँ निदाउन कोसिस गर्नुभयो भने पनि धेरै अवस्थामा निन्द्रा परेको चाहिँ हामीलाई लाग्छ।
अब साथीको क्वेरीलाई हामीले कतिसम्म एड्रेस गर्न सक्यौँ, यसमा यदि अझै पनि केही जिज्ञासा छन् भने चाहिँ हामीलाई लेखी पठाउनु।
अब हामी दोस्रो प्रश्नतिर जाउँ होला कृपा, होइन? आस्था गुरुङजीले चाहिँ यो प्रश्न गर्नुभएको छ, लगभग 7 दिन भयो घर बसेको, परिवारबाट माया बढ्ला भनेको झन् खटपट बढ्ने भयो, के गरौँ म?
उहाँको इन्ट्रेस्टिङ प्रश्न रहेछ सुजन। जस्तै अब यसमा अलिकति मलाई क्लियरिटी चाहिएको चाहिँ, जस्तै परिवार भन्नुभयो, कोसँग भन्ने खोज्नु भएको, जस्तै मानौँ दाजुभाइ अथवा दिदीभाइसँग हो कि, अथवा मेबी श्रीमान श्रीमतीको बिचमा खटपटको कुरा गर्नुभएको हो कि, अथवा आमा छोरी, सासु बुहारी, अथवा अरू कुन चाहिँ परिवारको सदस्य, त्यो अलिकति त्यो क्लियरिटी भएको भए अझै धेरै सजिलो हुन्थ्यो। तर पनि अब परिवारमा खटपट हुन सक्ने अवस्था हुन सक्छ है, किनभने सायद यति लामो समयसम्म हामी एक्लै सँगै बसेका थिएनौँ होला हाम्रो परिवारसँग धेरै भयो होइन, किनभने कामको व्यस्तताले, पढाइको व्यस्तताले हामी परिवारसँग 24 घन्टा मेबी लगभग 7 दिन भन्नुभएको छ भनेपछि 7 दिनसम्म बसेको पहिलोचोटि हुनसक्छ। हो, त्यसै कारणले पनि सायद त्यो खटपट चाहिँ अलिकति बढेको हो कि, खटपट इन अ सेन्स जस्तो अलिकति हुन्छ नि मनमुटाव अथवा मिसअन्डरस्ट्यान्डिङ गाह्रो तपाईँलाई बनाइरहेको छ भने त्यसमा काम चाहिँ वर्कआउट गर्नुपर्छ।
मिसअन्डरस्ट्यान्डिङ।
अब कसरी गर्न सकिन्छ भन्ने इम्पोर्टेन्ट एउटा कुरा चाहिँ एक्सप्रेसनै हो खटपटको अथवा तपाईँको मनमुटावको। जबसम्म तपाईँले भन्नु हुँदैन अथवा तपाईँले चाहिँ एड्रेस गर्नु हुँदैन यो कुरालाई, त्यो रिलेसनसिपमा खटपट चाहिँ अझै धेरै जारी राख्छ। तिमी के भन्छौ सुजन यसमा?
यसमा तिमीले भन्ने कुरा एकदमै सही हो होइन। रिलेसनसिपमा कम्युनिकेसन is one की होइन। त्यो भएको कारणले गर्दाखेरि हामीलाई कम्युनिकेसन गर्न के कुराले बाधा पुर्याइरहेको छ त्यो कुरामा हामीले ख्याल राख्नु पऱ्यो। कहिलेकाहीँ हायरकीको कारणले गर्दाखेरि कोही ठुलो मान्छेसँग हामीलाई बोल्न डराउँछौँ, त्यो कारणले गर्दाखेरि पनि हुनसक्छ, अथवा कोहीसँग हाम्रो रिलेसनसिप त्यति क्लोज नहुनसक्छ फ्यामिली मेम्बरमा होइन, त्यसले गर्दाखेरि नै प्रब्लम हुनसक्छ। तर हाम्रो कुरा चाहिँ अरू मान्छेले बुझ्ने गरेर चाहिँ कम्युनिकेसन गर्नु पर्यो। अब त्यो कम्युनिकेसन गर्ने विभिन्न माध्यम छन्।
अब तपाईँले जस्तै मानौँ खटपट भन्नुभएको छ, डिरेक्टली गएर बोल्न तपाईँलाई अप्ठ्यारो लाग्छ भने मेसेज हुनसक्छ, अनलाइन मेसेज हुनसक्छ अथवा डिरेक्ट मेसेज हुनसक्छ, इमेल हुनसक्छ, जे पनि हुनसक्छ, पत्र पनि हुन, अलिकति अनौठो सुनिएला तर एउटा कोठाबाट अर्को कोठामा तपाईँले भन्न खोजेको कुरा लेखेर दिनुभयो भने पनि किन चाहिँ खटपट भइरहेको छ भन्ने कुरा चाहिँ अथवा त्यो मिसअन्डरस्ट्यान्डिङलाई चाहिँ घटाउन सकिन्छ कि। अर्को इम्पोर्टेन्ट कुरा तपाईँले गर्नुपर्ने भनेको साथी के हुनसक्छ भने रिफ्लेक्ट। जस्तै मानौँ यो खटपट कहाँबाट सुरु भएको हो, के कुराले गर्दाखेरि चाहिँ तपाईँलाई खटपट लाग्यो, अथवा जस्तै मानौँ तपाईँले केही बिहेभियर गर्नुभयो जसले खटपट बढाएको थियो, अथवा उहाँको कुन व्यवहारले गर्दाखेरि खटपट बढेको छ, हो त्यसमा चाहिँ तपाईँ एकछिन बसेर रासनल भएर सोच्नुभयो भने पनि त्यसको जड चाहिँ तपाईँलाई थाहा हुन्थ्यो, जसले गर्दाखेरि चाहिँ वर्कआउट गर्न सकिन्थ्यो।
अब यसमा चाहिँ अर्को कुरा पनि के छ भने एक्सपेक्टेसनको पनि कुरा आउँछ होइन। जस्तै मैले मेरो रिलेसनसिपबाट के एक्सपेक्ट गरिरहेको छु, उहाँले मेरो रिलेसनसिपबाट के एक्सपेक्ट गरिराख्नु भएको छ, त्यो कुरा दुइटा मिलेन भने पनि, तालमेल मिलेन भने कन्फ्लिक्ट आउन सक्छ होइन। त्यो एक अर्काप्रतिको एक्सपेक्टेसन्समा वर्कआउट गर्ने हो कि बोलेरै कम्युनिकेट गरेर हामीले अज्युम गरिरहेको हुन्छौँ कि धेरै, ए उहाँले मलाई यस्तो गरिदिए भए हुन्थ्यो, अनि उहाँले पनि त्यो मान्छेले मलाई मैले यस्तो गरिदिए हुन्थ्यो भन्ने खालको चाहिँ हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ let's be clear on the expectations.
अब अर्को प्रश्न के आएको छ, त्यो प्रश्नतिर पनि जाउँ न।
हामीलाई रमन नेपाली साथीले चाहिँ प्रश्न गर्नुभएको छ। उहाँको प्रश्न यस्तो छ, यस्तो बेलामा डर लाग्ने स्वाभाविक हो भनेर भन्नुभयो, तर के के भयो भने चाहिँ एब्नर्मलको लक्षण हुन्छ भनेर चाहिँ प्रश्न गर्नुभएको छ कृपा।
सायद यो प्रश्न धेरैजनालाई आइरहेको छ होला, किनभने अहिले हामीले मेन्टल हेल्थको धेरै चर्चा गर्छौँ नि त, जताततै साइकोलोजिकल र मेन्टल वेलबिङ भनेर चर्चा गरिरहेका छौँ। त्यही भएर त्यो लाइन चाहिँ कहाँ हो जहाँ चाहिँ सामान्य हो र असामान्य बन्छ भन्ने कुरा।
असामान्य हो।
यो रमनजीको यो इन्ट्रेस्टिङ क्वेसनलाई चाहिँ एड्रेस गर्नुपर्दा म के भन्न चाहन्छु भने सायद हामीले जुन अहिले व्यवहार देखाइरहेका छौँ त्यो चाहिँ सामान्य रियाक्सन टु एबनर्मल सिचुएसन हुनसक्छ है, सामान्य व्यवहार असामान्य परिस्थितिको हुनसक्छ। त्यही भएर हामीले देखाउने कुराहरू जस्तै डर, चिन्ता, त्रास सामान्य हुनसक्छ। तर यदि चाहिँ अब सिचुएसन सबै ठिक छ, सबै भइरहेको छ र त्यो बेलामा असामान्य डर भएको भए चाहिँ प्रब्लम भनिन्थ्यो, असामान्य प्रब्लम भनेर भनिन्थ्यो। त्यही भएर अब त्यहाँनिर चाहिँ असामान्य र सामान्यको अब भिन्नता छ। अब त्यही भएर तपाईँले चाहिँ के बुझ्नु पर्यो भने अब तपाईँले देखाइरहेको रियाक्सन नर्मल हुनसक्छ, किनभने सिचुएसन एबनर्मल छ। अब तर त्यो लामो समयसम्म भयो भने, त्यो चाहिँ धेरै फ्रिक्वेन्टली भयो भने, पहिला जुन कुराले तपाईँलाई खुसी दिलाउँथ्यो, जुन कुरामा तपाईँले जोय फाइन्ड गर्नुहुन्थ्यो, त्यो गर्न तपाईँले छोड्नु भएको छ भने, र त्यस जुन चाहिँ पहिलाको जस्तै रमनजी मानौँ, पहिला रमनजी जस्तो हुनुहुन्थ्यो, रमनजीले आजकल भिन्न व्यवहार देखाउन थाल्नु भएको छ, भिन्न सोचाइ राख्न थाल्नु भएको छ अथवा भिन्न संवेग आएको छ भने चाहिँ त्यो असामान्य हुन्छ। सुजन, तिमीलाई केही थप्नु मन छ यसमा?
यसमा अब तिमीले भनेको कुरा थप्नु पर्दाखेरि।
जस्तै उहाँलाई खाना नरुच्ने होइन, अनि त्यसपछि निन्द्रा नपर्ने देखि लिएर विभिन्न नकारात्मक सोचाइहरू आउन थाल्यो भने र त्यसको तिमीले भने जस्तै धेरै समयसम्म बार बार होइन र एकदमै इन्टेन्सिटी पनि त्यस्तै खालको रूपमा चाहिँ भइरह्यो भने चाहिँ त्यसलाई असामान्य भन्नुपर्छ होइन। र त्यो कुराले चाहिँ तपाईँको डेली लाइफमा चाहिँ असर गरिरहेको छ कि छैन, त्यो कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ होइन। डेली लाइफ भन्नाले तपाईँको दैनिकी कार्यहरूमा, तपाईँको रिलेसनसिपमा त्यसले कति असर गरिरहेको छ, त्यो कुरामा चाहिँ हामीले ख्याल राख्नुपर्छ।
अनि तपाईँले यसलाई कन्ट्रोल गर्न सक्नु हुँदैन भने पनि त्यो असामान्य हुनसक्छ है भन्न पनि म भन्न चाहन्छु है। जस्तै मानौँ त सामान्य जस्तै कसैसँग एक्सप्रेस गरेर अथवा तपाईँले रिल्याक्सेसनको टेक्निक गरेर अथवा स्लिप हाइजिन मेन्टेन गरेर अघि साथीको कुरामा जस्तै गर्न सक्नुहुन्छ भने चाहिँ त्यो सामान्य नै हुनसक्छ, सामान्य रियाक्सन हुनसक्छ। र तपाईँले गर्न सकिराख्नु भएको छैन, तपाईँले चाहिँ कसैको सहायता चाहिरहेको छ तपाईँलाई भने चाहिँ सायद त्यो असामान्य हो कि भनेर चाहिँ हामीले आङ्कलन गर्न सक्छौँ।
र यो अहिलेको सिचुएसनमा चाहिँ यस्तो खालको समस्याहरू एकदमै कमन रूपमा देखिन्छ होइन। र एउटा कुरा हामीले के याद राख्नुपर्छ, यो समस्या सकियो होइन, भोलिदेखि नर्मल फङ्सनिङमा हामी सबैजना गयौँ होइन, तर तपाईँलाई त्यतिखेर एकदमै गाह्रो हुन थाल्यो भने चाहिँ त्यो चाहिँ असामान्य हुन्छ, त्यो कुरा म जोड्न चाहन्छु।
हो सुजन, अब त्यसमा चाहिँ हामी फेरि कुनै आउने एपिसोडमा चाहिँ हामीले कुरा गरौँला है त, abnormal reaction in normal situation भनेर। साथीहरूलाई धेरै धेरै धन्यवाद प्रश्नहरूको लागि। हामी अझै पनि छौँ, हामी सुन्छौँ। हामीलाई चाहिँ केही पनि प्रश्न छ भने चाहिँ तपाईँहरूले हाम्रो फेसबुकको मेसेज बक्समा अथवा हाम्रो इमेल गर्दा हुन्छ। अब सायद हामी धेरै अन्तिम अन्तिममा आइसकेका छौँ। हामीले जहिले भने जस्तै हामी तपाईँहरूको लागि छौँ, we listen. तपाईँलाई केही पनि प्रब्लम छ, केही पनि समस्या छ, साइकोलोजिकल केही इस्यु आइरहेको छ, तपाईँ एक्लै हुनुहुन्छ, तपाईँलाई साथी चाहिरहेको छ एक्सप्रेस गर्नको लागि भने will be available. हाम्रो इमेल एड्रेस counselling@psychbigyan.com अथवा info@psychbigyan.com तपाईँले हामीलाई जहिले पनि इमेल लेख्न सक्नुहुन्छ, हामीले रिप्लाई गर्छौँ। र सँगसँगै हाम्रो फेसबुक पेज साइक विज्ञान नेटवर्क नेपालमा लाइक गरेर मेसेज पठाउनु भयो भने पनि हामीले सक्दो तपाईँलाई हेल्प र सपोर्ट गर्ने नै छौँ। यति भन्दै भोलि हामी अर्को एउटा एपिसोड अर्को साइकोलोजी बिहाइन्ड पेन्डेमिक्स लिएर आउने नै छौँ। आजको लागि धन्यवाद।
धन्यवाद।